धन्यवाद। सम्पूर्णमा जय माटो।
जय माटो।
म के भन्न चाहन्छु भने यो नेपाल हामी बसेको देश, हाम्रो देश भनेर हामी भन्न चाहन्छौँ। तर यो हाम्रो देश मात्रै नभएर यो अर्काको देश जस्तो गरिरहेछ यहाँको मान्छेहरूले। कतिपय अब कति पार्टीमा हिँड्यो, कति पार्टीको चाहिँ झोला बोकेर पनि हिँड्यो होला, कति गर्यो होला। तर आज आएर यो श्रमपिता हाम्रो हर्क साम्पाङ उहाँ जन्मिनु हो। उहाँले पनि त्यसै स्ट्रगल नगरिकन यो पार्टी खोलेको होइन र उहाँको भिजन भनेको तपाईँ हामी सबैले बुझ्नु जरुर छ। किनकि यो हामीले देश बनाऊ भन्ने हाम्रो सबैको भित्र मनबाट जागरुक भएर उठ्यौँ भने मात्रै देश बनिन्छ। यो कुनै पनि तपाईँको प्रलोभन देखाएर अनि अब यही सम्झ्यौँ न, हामी गाउँपालिकाबाट हामीलाई बजेट आउँछ एउटा रोड अथवा एउटा कुनै केही बनाउनुको लागि, त्यसमा पनि कति तपाईँको घोटाला हुन्छ, कति के हुन्छ। अब त्यो यसो नगरौँ न साथी भनेर भन्यो भने भोलिदेखि तपाईँको एउटा स्वच्छ छवि भएको मान्छेलाई, स्वच्छ पारदर्शी काम गर्ने मान्छेलाई अग्रज बनाएर अध्यक्ष बनाएर गऱ्यो भने उहाँहरूको भागमा आएन भने भोलिदेखि त्यो मान्छेको चान्सै हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो श्रम संस्कृति पार्टी भनेको यस्तो पार्टी हो, हामीले युट्युबमा पनि हेरौँ, हामीले हरेकमा हेरौँ र प्रत्यक्ष धरान गएर हेरौँ न। धरानमा हर्क साम्पाङले नेतृत्व गरिसकेपछि धरान अहिले कहाँ पुग्यो? धरानमा यति मात्र होइन, धरानलाई के भन्थ्यो भने एउटा चाहिँ लागु पदार्थको दुर्व्यसन भएको सहर भनेर चिनिने धरान। तर अहिले धरानमा लागु दुर्व्यसनको चाहिँ 0 पोइन्टमा आइरहेको छ धरान। अहिले धरान त्यस्तो छैन, पहिलेको जस्तो धरान छैन। त्यति मात्रै नभएर हरेक ठाउँहरूमा कसरी अहिले तपाईँको यो हामीले के बुझ्न जरुरी छ भने श्रम संस्कृति पार्टी भनेको जाति पार्टी होइन है। यो कसैले पनि जाति पार्टी हो यो, यसमा हिँडेको छ हर्क साम्पाङ। हर्क साम्पाङको ठाउँमा हर्क पराजुली भएको थियो भने मान्छेले अर्कै सोध्छ, यो होइन। हर्क साम्पाङले यति राम्रो भिजन लिएर हिँडेको छ। हामी जाति होइन, धर्म होइन, कुनै वर्ग होइन, यो भनेको हामी नेपाली हो। नेपाली किन नेपालीले नेपाललाई कसरी उच्च बनाउन सकिन्छ, कसरी समृद्धि बनाउन सकिन्छ, कसरी यसमा नेपालमा हामीले सुशासन ल्याउन सकिन्छ भनेर उहाँको कति राम्रो राम्रो भिजनहरू लिएर हिँडिराख्नु भएको छ। यो यस्तो राम्रो भिजन लिएर हिँडेको मान्छेलाई हाम्रो नभनी राम्रो भनेर हामीले काँधमा काँध साथमा साथ दिएर हामीले हिँड्नु अति जरुरी छ। किन भन्दाखेरि हिजो पनि म अब यहाँबाट के भन्न चाहन्छु भने हामी हिजो अरू कुनै पार्टीमा यसरी गरौँ भनेर अब हिँड्यौँ, हिँड्यो पनि हुन्छ कि भनेर पनि हिँड्यौँ। अब अहिले तपाईँको त्यही पार्टीहरू नेपालमा कस्तो भइदियो भने दलाल पार्टी भइरहेछ क्या। पुरानो नयाँ मान्छेलाई, नयाँ गर्छु भन्ने मान्छेलाई साथ दिँदैन, त्यही पुरानो मान्छे नै आएर पुरानो मान्छेले नै तपाईँको नेतृत्व गर्ने अनि पुरानै भिजनहरू पुरानै तरिकाहरू अपनाएर हिँड्यो भने त भोलि हाम्रो नेपाल त उयो यस्तो नै डुबेको डुबेकै। अब यहाँ पहुँच हुनेको कुराहरू मात्रै हुन्छ, पहुँच नहुनेको कुरा हुँदैन। बसौँ बसौँ। अनि त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टी भनेको यस्तो स्वच्छ पार्टी हो, निस्वार्थ भावना लिएर हिँडेको पार्टी हो। अब यसमा उहाँ हर्क साम्पाङ हाम्रो मेयर साहब, हाम्रो के अरे श्रमपिता हर्क साम्पाङको भनाइ के छ भन्दाखेरि यो पार्टीमा नेता हुँदैन। कस्तो राम्रो कुरा, नेता हुँदैन, सबै अब हामी श्रम, म एउटा श्रम हो, एउटा कमिलाको ताँतीमा हिँडेको अघि कुन कमिलाले बाटो देखाउँछ त्यो कमिलाको अघि बसेर बाटो देखाउने मान्छे मात्रै म हो, नेता पनि होइन, म कुनै केही पनि होइन। म तपाईँ जस्तै श्रम हो, तपाईँ जस्तै श्रम गर्ने मान्छे हो। भोलि म यहाँदेखि प्रधानमन्त्री भएर जाउँला अनि सुटबुट र चस्मा लगाएर अनि हरेक करोड करोडको गाडी चढेर म आउने होइन। म यो घर गाउँ सबैतिर के अरे सबै वर्गलाई उत्तिकै नेतृत्व गरेर जहाँ अप्ठ्यारो जहाँ जे छ नेपाल कसरी बनाइन्छ, नेपाल बनाउने हामी कसरी हो, श्रम नगरी नेपाल बनिँदैन भनेर यस्तो राम्रो अभियान लिएर उहाँ हिँड्नुभएको छ। उहाँलाई हामीले जातिको पार्टी नभनी, यो एउटा नेपाली पार्टी हो, नेपालको संरक्षण गर्ने पार्टी हो। यो पार्टीमा झन्डा हुँदैन। नेपालको झन्डा हामीले किन राखेको भन्दाखेरि नेपालको झन्डा अरू पार्टीमा पार्टीको झन्डा बोकेर हिँड्छ, नेपालको झन्डा चाहिँ ओझेलमा परेको हुनाले हामीले यो नेपालको झन्डा नै लिएर हिँडेको, हाम्रो पार्टीको झन्डा नै नेपालको झन्डा हो। त्यस कारणले गर्दाखेरि हामी नेपाली, यो कुनै वर्ग कुनै जातिको पार्टी नभई यो नेपाली पार्टी हो। नेपाललाई जसरी हामीले समृद्धि बनाउन सकिन्छ, सुशासन नेपालमा स्थापना गर्न सकिन्छ भन्ने कुराहरू उहाँले लिएर हिँड्नुभएको यति राम्रो भिजन भएको मान्छेलाई हामीले काँधमा काँध साथमा साथ दिएर चुनाव चिन्ह माटोमा अब यो हाम्रो मोरङ जिल्ला क्षेत्र नम्बर 3 को उम्मेदवार हाम्रो अमिर सर हुनुहुन्छ। अमिर भाइ अब हामीभन्दा त अलिक उमेरले गर्दा भाइ नै हुनुहुन्छ, तर उहाँ नेतृत्वमा हुनुहुन्छ। उहाँ यो पार्टीमा म केही गर्छु, यो क्षेत्रलाई हामी यो यहाँबाट जितेर हामी गइसकेपछि यो क्षेत्रलाई हामी ल्याउँछौँ। अब यस्तै यस्तै क्षेत्र 1 नम्बर, क्षेत्र 2 नम्बर, क्षेत्र 3 नम्बर क्षेत्रमा जति उठेको छ श्रम संस्कृति पार्टीले आफ्नो क्षेत्रलाई बनाउँदै लगेर गाउँ बनाउने, गाउँ बनाएर सहर बनाउँदै देश बनाउने भनेर काँधमा काँध दिएर हामीले सहयोग गर्नुपर्छ भन्ने भावना राख्दै म आजको यो सानो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई म यो अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह 2 अञ्जुलीमा रहेको माटोलाई हामीले आगामी आउने फागुन 21 गतेको चुनावमा सहयोग गरेर मतदान दिएर हामीले यो विजय गराउन भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय माटो।
जय माटो।